नमस्कार दर्शकवृन्द, हामीसँग अहिले वरिष्ठ कलाकार, उहाँले सिरियलमा पनि डाइरेक्सन गर्नुभएको छ र आज उहाँसँग हाम्रो भेटघाट भएको छ र हामीहरू केही कुराकानी पनि गर्छौँ। र उहाँ अहिले अमेरिकामा अलि दिनको लागि बसोबास गर्दै हुनुहुन्छ र उहाँसँग जस नेपालको परिस्थितिबारे र नेपालको राजनीतिकबारे र नेपालका नेताहरू कतिको चिन्नुहुन्छ है, त्यसको विश्लेषणमा हामीले चाहिँ कुरा गर्दैछौँ। र तपाईँले यो भिडियो लास्ट चाहिँ हेर्नुहोला, मन परेछ भने सेयर पनि गरिदिनु होला र हाम्रो च्यानल भीमगिरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मेरो नाम त भन्नै बिर्सेछु, मेरो नाम भीमलाल गिरी हो है। उहाँको नामसँग आफैले भन्नुहुनेछ है। र त्यसपछि तपाईँले सेयर गरिदिनु होला र हाम्रो च्यानललाई, भीमगिरी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु। ल अब ढिला नगरिकन हामी चाहिँ यहाँपट्टितिर लागौँ है, सरपट्टि लागौँ है, स्टार्ट गरौँ। सर नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार। र हाम्रो भीमगिरी च्यानलमा तपाईँलाई आज स्वागत छ। र अब तपाईँले जनतालाई आफ्नो नाम र तपाईँ चाहिँ अमेरिकामा चाहिँ कति बसोबास गर्नुहुन्छ त्यो चाहिँ सबै डिटेल्सबाट चाहिँ जनतालाई बताइदिनुहोस् र जनता जान्न चाहन्छ। मेरो नाम भीम गिरी, म अहिले अमेरिकामा बसोबास गर्न आएको, भर्खरै आएको हो नेपालबाट। र मेरो सानोतिनो अब बिजनेस पनि छ र म यो फिल्मको डाइरेक्टर पनि हो। फिल्मको डाइरेक्टर भन्दा नि म सिरियलको चाहिँ डाइरेक्ट गरेको छु भर्खरै र थोरै थोरै मेरो चाहिँ सिरियल पनि चलिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो सिरियल पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सिरियलको नाम हो कडा श्रीमती, भीमगिरी च्यानलबाट आउँछ, तपाईँले हेर्न पनि सक्नुहुनेछ है। म बसोबास गरेको भर्खरै 3 महिना भयो। म 3 महिनामा चाहिँ अब फर्केर चाहिँ गइहाल्छु। 3 महिना भयो, 3-4 महिना 5 महिनापछि म फर्केर गइहाल्छु, नेपालतिरै जाने हो। तपाईँले प्रचण्डलाई चिन्नुहुन्छ? प्रचण्डलाई चिन्छु म। प्रचण्डलाई किन नचिन्ने हे तेरिका, त्यो मेरो चाहिँ अब यस्तो खालको मान्छे हो। हेर्नुहोस्, हामी सँगै पढेको, त्यो मान्छेले सँगै पढ्दाखेरि चाहिँ यति उटपट्याङ गर्थ्यो है। अरू त के गर्ने, त्यसले के गर्थ्यो भनेदेखि काँक्रो बेच्न ल्याउँथ्यो क्लासमा, हेर्नु काँक्रो बेच्न लिएर आउँथ्यो। अब काँक्रो पनि कसरी बेच्ने भनेपछि अब हाफ छुट्टी हुन्छ है, हाफ छुट्टीमा अनि त्यहाँबाट त्यो अब उतिखेरको जमानामा चाहिँ अब कापी चाहिँ नपाउने है, कापी किन्न अलिकति महँगो पर्थ्यो। त्यो कापी किन्न महँगो पर्ने हुनाले उसले के गर्ने भने काँक्रो लिएर आउने, अनि त्यसपछि त मध्याह्नको बेलामा के गर्ने भनेदेखि काँक्रोलाई चिरा पार्ने, अनि चिरा पारेपछि के गर्ने भनेदेखि त्यो समलातको चाहिँ एक चिरो दिन्थ्यो है। जसले चाहिँ खाना खान मन लाग्छ, भोक लागेको हुन्छ, समलातको चाहिँ एक चिरो दिने, अब आधा समलात दियो भने आधा सलाद दिने। तर मलाई चाहिँ के गर्थ्यो भनेदेखि मैले आधा समलात त्यो एक पानो दिए पनि मलाई एउटा चिरो दिन्थ्यो क्या। मान्छे चाहिँ उटपट्याक टाइपको, एउटा खतरा चाहिँ खतरा मान्छे हो क्या त्यो। है तेरिका, मैले त्यो प्रचण्ड भने होइन क्या, यी यो प्रचण्ड हेर्नु त। ए तपाईँले भनेको यो हो? ए यो प्रचण्ड त अब के को कुरा नि, यसका कुरा के गर्नु। यसले चाहिँ आफैले चाहिँ 17,000 भन्थ्यो है, म 17,000 भन्थ्यो। मलाई त यसले 17,000 भन्ने बेलासम्म मलाई थाहै थिएन के को 17,000 भन्छ भनेको। 17,000मा चाहिँ 5,000को जिम्मा लिएदेखि म लिन्छु भन्थ्यो। अब 5,000को जिम्मा के आइछ भनेको मान्छे मारिया रहेछ। 17,000 भन्थे जनताले, 17,000 17,000 भनेर भन्थे प्रचण्डले। यो त मलाई थाहै भएन है। 17,000 पछि त उसले आखिरी उसैको भाषण सुन्दाखेरि त मैले चाहिँ 5,000को चाहिँ जिम्मा म लिन्छु भन्थ्यो। 5,000मा चाहिँ बाँकी 12,000 चाहिँ सरकारले लिनुपर्छ भन्थ्यो। के हैछ भनेको त उही उसमा सङ्कटकाल भनेको होइन त, आन्दोलनमा चाहिँ लहर चाहिँ माओवादीको आन्दोलनमा चाहिँ धमाधम लगाएर मान्छे मारेर रहेछ। अब त्यही मान्छे त हो नि, अब यसलाई त अब 17,000 भनेर चिन्दो रहेछन्। अहिले अब के भन्ने के भन्ने, अब कहाँ प्रधानमन्त्री भएको छ भन्थे। अब त हामीलाई त काम छैन काज छैन, यसको के सम्बन्ध, अहिले उसले आफ्नै पार्टी मात्रै हेर्ने हो।
अझ माओवादीको सरकार भयो माओवादीलाई हेर्छ, काङ्ग्रेस भयो काङ्ग्रेस गर्छ, आफ्नो आफ्नो पार्टीलाई हेर्छ। हामी त जनताहरू त फोक्सा राम्रो। 17,000 भन्दा मैले पनि त्यही 17,000 भन्दा सुनेको थिएँ। त्यो 17,000 भनेको के हो के हो भन्ने कुरो त मलाई पनि थाहा भएन। अहिले पछि पछि सबैले 17,000 17,000ले भन्दाखेरि बल्ल मैले चाहिँ त्यो 17,000ले भन्ने भन्ने थाहा पाएको है। उसैले चाहिँ आफूले 17,000 भनेको उसैको मुखबाट सुने मैले त। हेर्नुहोस्, तपाईँले कताबाट सुन्नुभयो त थाहा भएन, मैले चाहिँ उसैको मुखबाट 17,000ले भन्ने सुने।
12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
ल ठिकै छ, छोडिदिनुहोस्। शेरबहादुर देउपा चिन्नुहुन्छ? शेरे पनि एक नम्बरको हरामी हो के है, तेरिका के कुरा गर्नुहुन्छ। त्यो स्कुलमा आउँदाखेरि नि यस्तो उटपटाङ गर्थ्यो, खालि एउटाको चाहिँ कलम चोर्ने, अर्काको चाहिँ त्यो के अरे सिसा कलम चोर्ने, त्यो सिसा अर्काको सिसा कलमको पुस्ने चोर्ने, एक नम्बरको हराम थियो त्यो। शेर त झन् कामै नलाउने। मैले कुन चाहिँ शेरबहादुर भने के? मैले ऊ यो शेरबहादुर भनेको, यसलाई चिन्नुहुन्न? ए तपाईँले भनेको चाहिँ यो शेरबहादुर, हे तेरिका, यो शेरबहादुर त तपाईँले भन्नुपर्छ नि पहिला। ए काङ्ग्रेसको नेता हो नि यो, काङ्ग्रेसको चाहिँ नेता, काङ्ग्रेसको भन्नु पर्दैन तपाईँले। काङ्ग्रेसको चाहिँ शेरबहादुर भने भए पो मैले भन्न मिल्थ्यो, तपाईँलाई काङ्ग्रेसको शेरबहादुर भनेकै होइन नि त्यहाँबाट। अनि यो कस्तो खाले, यसलाई त अब नचिन्ने कुरै भएन नि। पाँच पाँचचोटि प्रधानमन्त्री हुने पनि ढल्या सिन्को मारे भए मार्दैन, खालि कुर्सी चाहिँ तान्नलाई यता र उता, उता र यता, यता र उता गरेर बस्ने मान्छे, कुर्सी भएदेखि उसलाई पुगिहाल्ने नि, ढलेको सिनको काम नै गर्ने। पहिला पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि नेपालमा के गर्यो ल भन्नु त, तपाईँलाई पनि थाहा होला नि। केही ढल्या हिजो मसने केही मारेन, खालि आफ्ना कार्यकर्तालाई मात्रै पोस्ने काम गरे, यसको के कुरा गर्नु। ल रवि लामिछाने चिन्नुहुन्छ? रवि लामिछाने, रवि लामिछाने त्यो केटा पनि यस्तो थियो है, अब तलबाट आउँथ्यो है, तलबाट आएर त्यसले के गर्थ्यो भनेदेखि अब त्यस्तै त्यसले पनि त्यो अब कसैले काँक्राको व्यापार गर्थे भनेदेखि कसैले चाहिँ अब यो उसका व्यापार गर्थे, यो उसका काँक्राको व्यापार अम्बाको व्यापार गर्थे। उसले चाहिँ के लिएर आउँथ्यो भनेदेखि त्यो आलु बखरा हुँदैन, आलु बखरा बेच्थ्यो क्या, त्यो आलु बखरा बेच्थ्यो। अनि त्यसपछि उयो हप्त्यामा चाहिँ ऊ समलातमा चाहिँ अब त्यही त हो नि भनिहाल्यो, पाहाडको ठाउँमा अब त्यो नपाउने, कापी कलम नपाउने, कापी कलम नपाउँदाखेरि चाहिँ कापी किन्न पऱ्यो। अब कापी किन्दा समलातमा चाहिँ आलु बखरा ल्याउँदै ल समलातमा चाहिँ हाफ टाइममा चाहिँ एक एक धमाधम लाएर चाहिँ ल आलु बखरा समलातको एउटा बन्दै दिँदै गर्थ्यो। मैले पनि त्यस यो गदाले त मलाई दिएन, मैले त समलातै दिएर चाहिँ आलु बखरा खा हो नि त, यस्तो खालको मान्छे हो नि। है तेरिका, तपाईँले कुन चाहिँ रवि लामिछाने भने के? मैले भने यो रवि लामिछाने, यो रवि लामिछाने भनेको मैले यो लामिछाने स्वतन्त्रको रवि लामिछाने भनेको तपाईँले? है तेरिका, पहिले भन्नु पर्दैन। यो त न्युज 24मा त्यो कनी कनी चाहिँ बोल्थ्यो, भए नभएका कुरा भन्थ्यो, जनतालाई चाहिँ उकालेको थियो, अलिअलि काम गरेको थियो, विदेशबाट चाहिँ जनताहरू ल्याउने काम पनि यसले गरेको थियो भन्थ्यो, अलिअलि चाहिँ सुने हो होइन, आफूलाई त केही परेन। तर त्यसले चाहिँ बरु न्युज 24मा चाहिँ राम्रो काम गरे हो। तर अहिले आएर भन्नुहुन्छ भनेदेखि त्यो जब चाहिँ यो स्वतन्त्रको चाहिँ अब अध्यक्ष भयो नि, ढले आसिनको मार्यो गरे भए मार्दैन, केही काम गरे आएन, हावा मात्रै बोल्छ, अरू केही होइन। बोल्न जस्तो त गर्न, बोले जति बोले जति गर्न त गाह्रो पर्छ नि त होइन, बोले जति गर्न त गाह्रो पर्छ। अझ पहिला पहिला बोलियो, अहिले चाहिँ काम गर्न त गाह्रो पर्छ आफूलाई, काम गरेर देखाउनु पर्यो नि, काम गरेर देखाउनु सकिएको छैन, त्यत्तिकै चाहिँ हावा तल बोलेर हिँडेको छ। यसको पनि गतिलो चान्स चाहिँ छैन। तपाईँहरूले चाहिँ हेर्नुभयो भयो, अब यसलाई चाहिँ मनोरञ्जनको लागि लिइदिनु होला र अन्यथा नलिदिनु होला। र हाम्रो प्रोग्राम कस्तो लाग्यो, हाम्रो चाहिँ अन्तर्वार्ता कस्तो लाग्यो, यसमा चाहिँ लाइक गरेर लाइक गर्नु होला, सेयर गरेर सेयर गरिदिनु होला। र तपाईँलाई मन पऱ्यो भने हाम्रो अर्को एपिसोड पनि आउँछ र अर्को एपिसोड हेर्नको लागि वेट गर्नु होला। अहिलेलाई बिदा हुन्छु, हस्त नमस्कार।